के पनि गेस्टमा आउनुभएको मान्छे भाइ युट्युबमा आउनुहुन्छ, नआउनु ल। तर ठ्यासै युट्युबमा हालिदिन्छन्, के गर्नु, बरु नआउनुहोस्। कस्तो छ त्यहाँ? ठिकै छ, ठिकै छ यताको माहौल अहिले। चुप लाग है तँ चाहिँ। किन हाँसेको भन त तिमीहरू?
कन्ट्रोभर्सी आउँछ अरे के कन्डो।
के हो कन्ट्रोभर्सी भने चाहिँ? कन्ट्रोभर्सी भन न, के कन्ट्रोभर्सी भनेको नि? छ्या।
तिमीले गर्दा नहाँसे के धेरै।
ट्याप ट्याप गरौँ न साथीहरू। साँच्चै म त भिडियो पो हालेर आएको छु त है, भिडियो हालेर आएको छु नि मैले। मेरै पोइ अगाडि बसेर ट्याप ट्याप गरेर बस्छन् हेर न।
हिजोबाट खोजेको अहिले बल्ल ट्याप ट्याप गर्न पाएको छु।
कुन चाहिँ दारे नदिएको है फेरि।
ट्याप ट्याप गरिरहेको छु भने यसरी। वानको पुऱ्याइदियो ल भयो।
त्यता कस्तो छ दिदी रे? ठिकै छ नि त।
हामी सँगै भएको साथी। गाडीहरू सबलाई ब्लक गर्नु। जिरो जिरो भर्खर कसम आइपुगेर आएको।
कति तारिक हो आज बाबु? कसलाई उबला खाने चाहिँ?
हो जिरो जिरो यार फेरि। मान्छे कुन को हो?
ट्याप ट्याप गर्नु ल गाइस, ट्याप ट्याप गर्नु। म पनि 2-3 दिनमा कन्ट्रोभर्सी लिएर आउँछु। अहिले चाहिँ स्थिति छैन, 2-3 दिनमा है ट्याप ट्याप गर्नु, भिडियोतिर वाच गरेर आउनु, भिडियो हेरेर आउँदा नि थाहा हुन्छ।
ल्याउँछु साँच्चै हो, म झुट बोल्दिनँ।
यो आइडीहरू एउटा नखोला है केटी।
कसले ब्लग चाहिँ खोल्छ होला?
सब फेकेको उनीहरूलाई हेरेर।
कमेन्ट गर्न मिल्दैन दिदी, कमेन्ट अन राख भने त बेपत्तै कमेन्ट लेख्छन्। बुढाबुढीको भिडियो हाल्यो भने नि नराम्रो कमेन्ट गर्छन्। के अन गर्नु प्यारी?
के भएको आज यो इमो नखुल्नेको म छक्क पर्छु हो।
शम्भु राज आचार्य नेपाल आउने कहिले?
हजुर,
1-2 वर्ष
हेलो,
पछि।
किनकि आइहाल्छु भन्दैन, सकिहाल्यो।
टिकट अब फेरि टिकट खोलेपछि आउने 10-15 दिन बाँकी थियो अब टिकट। ओके रे, को हो र हजुर तपाईँ? खोइ प्रोफाइल खोल्नु त बाबाको।
हजुर,
भिडियो सिडियो नभए मान्छे नि।
हेलो,
छ।
प्रोफाइल ऊ त बित्तामा खिच उ गर्नु न, चिनी चिनी जस्तो लाग्छ, यता क्लिक गर्नु न। त्यसरी मैले त गर्दिनँ हजुर, मलाई मनपर्छ त ब्लग दिनु ब्याक दिनु। ओके, तपाईँ को हो र भाइ? अनुहार हेर्दा त चिनी चिनी जस्तो लाग्छ। दिनु न। ओके,
हजुर, भन्छ। ए ल ल, बाबु, हजुर, देवान्सु, रिसाइछौ मम्मीसित? तिमी मम्मीसित रिसाइछौ? छैन, धेरै मोबाइल हेर्नु हुन्न नि त राजा। अब त बिदा छ होला है, कहिले आयो? दिउँसो आयौ? हँ? ए गुरु दिदीले छोड्न आइसक्यो? बुझिनँ,
ढोका डाङ्गा गर्दा नि पड्क्यो जस्तो लाग्छ है।
बुझिनँ के भन्यो भन त। ए गुरु दिदीले छोडिदिइसक्यो?
ठिक छ दिदी,
अनि मामु खायो? मामु के गर्दै एकछिन? मम्मी खै त भेटमा? अनि दादा दिदी,
उता हुनुहुन्छ, बाबुसँग बोल्दै हुनुहुन्छ।
दादा दिदी के गर्दै एकछिन? दादा दिदी,
इमोमा गर्नु न।
दादा दिदी के गर्दै एकछिन? ए ए ए, राम्रोसित बस ल,
छैन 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 दिजु। हजुर दिपा दिदीको गाउँतिरको हो?
ध्यान दिनु है।
देखाउनु भयो त्यो मेरो दिदी, गाउँको दिदीले कमेन्ट गर्नुभयो, राम्रो कमेन्ट गर्नु।
हेलो, ल ल, फोन गर्छ नि, त्यही भएर हो। के हुनु घरमा कुरा।
ट्याप ट्याप गर्नु, ट्याप ट्याप गर्नु साथीहरू, ट्याप भन्ने भएन त भने के बोल्नु। अस्मिता नै हेरेर बसी चाहिँ बोल्दिनँ। मेरो घर पनि स्याङ्जा वालिङ हो के रे? हो र? कहाँनिर वालिङ? त्यही त दिपा दिदीले चिनाउनु भयो जस्तो चिनाउनु भएछ मलाई। वालिङ भन्दा त चिन्नुहुन्छ? भोट घन्टीमा होला नि त। घन्टी घन्टी झुन्ड्याउँदै हिँड्छन् मान्छे, घाँटी घाँटी कान कान झुन्ने। दिपा दिदीको घर नजिकै हो रामबाछा। ए, निद लाग्छ त्यही भएर दिदी सुन्दै निदाउँछु भनेर हो र।
दिपा दिदी घर चाहिँ रामबाछा हो र?
दिपा दिदीको घर रामबाछा होइन नि? हो दिदी,
हो, पुरा हजुरबाहरू के हुन्छ र? हो का दिदी हो क्या हाम्रो?
त्यही त।
हाम्रो दिदी हो के?